सेवक हाजिर छ जब हजुर बोलाइसिन्छ।
आज हाम्रो इन्द्रेणी कल्चर सङ्घको चाहिँ नयाँ वर्षको कार्यक्रम भइरहेको छ। यहाँ शुभकामना आदान प्रदानको क्रम अगाडि बढिरहेको छ।
खतरा मान्छेलाई ल्याउने अवसर पाएन।
युवराजजी नमस्कार।
यस्तो अवसरहरू।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
के छ टिकट कतिको गइरहेछ आज?
350वटा बिकिसक्यो होइन डोरबाट।
हजुर, डोरबाट
अब अझै मान्छे आउँदै हुनुहुन्छ, टाइम बल्ल 8 बज्दैछ होइन।
योभन्दा। हजुर।
अझै हाम्रो 1 घन्टा अझै टाइम छ हामीसँग होइन।
हजुर,
500 भन्दा बढीको हाराहारीमा बेची जस्तो कुरो देखिरहेको छ।
धन्यवाद।
छोराले साह्रै हेर्छु।
रमाइलो भइरहेछ।
भने हामीले कार्यक्रम निकै ढिलो सुरु गरेका छौँ। तपाईमध्ये केहीहरू टाइममै आएर यहाँ धेरै पर्खिनु भएको छ, तर मलाई लाग्छ धेरै पछि साथीभाइहरूलाई भेटेर रमाइलो भयो होला, भलाकुसारी गर्नुभयो होला, कति भयो के के भयो भनेर एकअर्काको लाइफको बारेमा, जिन्दगीको बारेमा थाहा पाउनु भयो होला। र 2070 को मङ्गलमय शुभकामना आदान प्रदान पनि गर्नुभयो होला। र अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र कार्यक्रमको सुरुवातमा म यहाँ इन्द्रेणीका भाइस प्रेसिडेन्ट श्री देवी आचार्यज्यूलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। देवी आचार्यज्यू, उहाँले छोटो मिठो स्वागत अभिवादन तपाईँहरूलाई गर्नुहुनेछ।
नमस्कार। आजको यो इन्द्रेणी सांस्कृतिक सङ्घको वार्षिक उत्सव र नयाँ वर्षको एउटा शुभ आरम्भमा हामीले यहाँ कार्यक्रम आयोजना गरेको छौँ र यो कार्यक्रममा डालस फोर्ट वर्थका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभएको छ। उहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना तथा स्वागत गर्न चाहन्छु। साथै नयाँ वर्ष 2070 सालको पनि मङ्गलमय शुभकामना यहाँहरूलाई प्रदान गर्न चाहन्छु। यसै बिचमा हाम्रा नेपालबाट भूतपूर्व सांसद श्री गणेश पण्डितज्यूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु इन्द्रेणी सांस्कृतिक सङ्घको तर्फबाट।
इन्द्रेणी सांस्कृतिक संघ एउटा घर, म धेरै बोल्दिनँ, 1-2 मिनटको टाइम लिउँला। एउटा कोठाबाट सुरु गरिएको संस्था आज one of the fastest growing एउटा सोसियल सङ्गठन अमेरिकामै यो अगाडि बढिरहेछ। यसले विगतका वर्षहरूमा अत्यन्तै महत्त्वपूर्ण राम्रा कामहरू गरेर यहाँ फोर्ट वर्थ मेट्रोप्लेक्समा बस्ने नेपालीहरूबीच एउटा कोअर्डिनेसन काम गरेको छ।
तिमी छोरी सुन्दरी, you never have to worry.
इन्द्रेणीका रमाइला सम्झनाको कुरा गर्दा दिदीबहिनीहरूले मिलेर माइत सम्झाउने अनि बिर्सिएको कुराहरूलाई सम्झाउने यो तीजको उल्लेख नगर्दा मलाई लाग्छ इन्द्रेणीको यात्रा एकदमै खल्लो होला। त्यसैले अहिले यसमा हाम्रा सबै महिलाहरू आफ्नो यो पहिरन यसै यात्रामा।
र शिक्षाको क्षेत्रमा यो इन्द्रेणीले क्लासेसहरू सञ्चालन गरेको थियो, त्यसकोमा पनि धेरै उहाँले सहयोग गर्नुभएको छ। र हाम्रो कुनै पनि कार्यक्रममा उहाँ चाहे किचनमा होस्, चाहे अगाडि होस्, चाहे नाच्नलाई होस्, चाहे गाउनलाई होस्, चाहे कविता भन्न वितरण गर्ने क्रम रहेको छ। राणाजी, चन्द्रा चुडालजी, चन्द्रा चुडालजी, चम्पा पाण्डेजीलाई।
र धन्यवाद यहाँहरू सबैलाई। प्रत्येक कामहरू
भट्टजीलाई, इन्द्रेणी सांस्कृतिक सङ्घका अध्यक्षज्यू, संरक्षण परिषदका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट आज यस कार्यक्रममा उपस्थित हुनुभएका सबै पदाधिकारी तथा नेपालदेखि आफ्नो केही कामको सिलसिलामा अमेरिका पाल्नुभएका नेपालको संविधान सभाका पूर्व सभासद माननीय गणेश पण्डितज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो 5 वर्षको दौरानमा हामीले साँच्चीकै एउटा शक्तिको चाहिँ निर्माण गऱ्यौँ। त्यत्तिकै ठुलो छ र यसलाई कमजोर पार्ने पक्ष पनि त्यति नै छ। यो समाज नै हो, समाज द्वन्द्वै द्वन्द्वमा विकास भएको समाज, एउटा बनाउने एउटा बिगार्ने, एउटा सपार्ने एउटा भत्काउने, यो प्राचीन कालदेखि चलिआएको एउटा समाज भएको हुनाले त्यसमा भयो। अब यहाँ भट्ट फ्यामिलीको कुरो गरेर त झन् साध्यै चलेन, उहाँहरूको एउटा चाहिँ सारा सम्पूर्ण कुरो यसमा प्रयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो अघि मात्रै यहाँ सर्टिफिकेट जुन हामीले दिइयो, उहाँहरू सबै महिलाहरूको एउटा ठुलो योगदान रहेको छ। इन्द्रेणी सांस्कृतिक सङ्घका संरक्षक परिषदका सदस्यहरू, कार्य समितिका सबै सदस्यहरू लगायत इन्द्रेणी सांस्कृतिक सङ्घका सम्पूर्ण सदस्यहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, कैयौँ अनुपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूको एउटा ठुलो सहयोगबाट, ठुलो सद्भावबाट, ठुलो विश्वासबाट आज हामी एउटा नयाँ चरणमा आइपुगेका छौँ। र यो नयाँ चरण अहिले हाम्रो एकदमै प्रारम्भिक चरणमा छ। हामी धेरै प्रगतिको पक्षमा, धेरै प्रगतिको लगाममा अगाडि बढिरहेका छौँ। यो यात्रामा मलाई विश्वास छ, म श्री पशुपतिनाथ आइएनसीको प्रेसिडेन्टको हैसियतमा, इन्द्रेणी सांस्कृतिक सङ्घको फाउन्डर सदस्यको हैसियतमा, इन्द्रेणी सांस्कृतिक सङ्घको संरक्षक परिषदको सदस्यको हैसियतमा मैले यहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने, हामी यो समाजको अग्रगतिको निम्ति, यो समाजको विकासको निम्ति हाम्रा ससाना जो बालबच्चाहरू अहिले यहाँ जुन एउटा जुन ढङ्गले चाहिँ बढिरहेका छन्, यिनीहरूलाई हामीले नेपाली संस्कृतिको एउटा मूल फाँटबाट अगाडि बढाउने विषयमा जुन एउटा योगदान गर्ने हैसियतले एउटा विचारका साथ हामी अगाडि बढेका छौँ। यो विषयमा चाहिँ तपाईँहरूबाट पुरै सहयोग हुनेछ, साथ रहनेछ भन्ने विश्वास हामीले लिइरहेका छौँ। कैयौँ कार्यक्रमहरूमा, कैयौँ समयहरूमा हामीलाई यत्रो एउटा यो हल तयार पार्नेदेखि, यत्रो एउटा जमिन लिनेदेखि लिएर यो बिल्डिङ तयार पार्नेसम्ममा तपाईँहरूको अथक सहयोग र समर्थन रह्यो। यसका निम्ति पनि तपाईँहरू सबैजनालाई म असाध्यै मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो एकदम भाषणको एकदम ठुलो व्याख्याको विषय गर्नुभन्दा पनि यो मनोरञ्जनतर्फ नै आजको शुभकामनाको यो दिन भएको हुनाले म धेरै कुरो समय खर्च गर्न चाहदिनँ। तर पनि यो नयाँ वर्ष सँगसँगै यहाँ विभिन्न सङ्घ संस्थामा कार्यरत, विभिन्न व्यवसायमा कार्यरत, आफ्नो निजी व्यवसायदेखि लिएर सामाजिक सङ्घ संस्थामा कार्यरत रहनुभएका सबैलाई 2070 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। 2070 सालको शुभकामना सँगसँगै तपाईँहरूको नयाँ यात्रामा नयाँ जीवनी थपियोस्, नयाँ यात्राको सफलता कायम होस्, नयाँ व्यवसायमा उन्नति प्रगति होस्, नयाँ चिन्तनको सुरुवात होस्, गलत चिन्तन छन् भने राम्रो चिन्तनको सुरुवात होस्। यही शुभकामना दिँदै तपाईँहरूबाट 2070 सालको नेपाली नयाँ वर्ष 2070 सालको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भीम कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। र उहाँले जुन कुरा गर्नुभयो, निकै राम्रो कुरा गर्नुभयो र निकै रमाइलो कुरा पनि गर्नुभयो। रमाइलो गरेर लियो भने रमाइलै हुन्छ। र अब म यहाँ स्टेजमा एउटा यस्तो व्यक्तिलाई निम्त्याउन चाहन्छु। भीम कार्कीजीले जे भन्नुभयो त्यो कुरा उहाँले गाएर सुनाउनुहुन्छ है, किनभने कुराको त्यसरी प्रसङ्ग मिलेको छ भनेर मैले थाहा पाइसकेँ। मैले उहाँको गीत सुनेको थिएँ।
आफ्नो दाजुभाइ घुमायो, सोचेको थिइनँ यस्तो दिन पनि आउला, विदेशिनु पर्यो केही उपाय नपाउँदा खोक्रो भइसकेछ देश, दुःख लाग्यो थाहा पाउँदा खेर पायो नेपाली अशान्तिको हात समाउँदा, स्वर्ग झैँ यो देशलाई कसको आँखा लागेछ, मूर्खहरूले गर्दा विधन कता भागेछ, नागेछ सीमा, यो त अति नै भयो, पढ्न बस्यो राति तर बत्ती नै गयो, पानीको मुहानबाट पानी आउँदैन, कतै जाउँ भने हिँड्ने बाटो पाइँदैन, यो खुसीको कारण केही विकास नै भएन, हाम्रो झन्डा चन्द्र सूर्यको कुनै अस्तित्वै रहेन, छोडेन नेताहरूले यो फोहोरी राजनीति, आफू त सक्यो बिगार्यो देशको स्थिति। संसार बदल्नु छ भने सुरुवात आफैबाट गरौँ, संसार बदल्नु छ भने सुरुवात आफैबाट गरौँ, संसार बदल्नु छ भने सुरुवात आफैबाट गरौँ, संसार बदल्नु छ भने सुरुवात आफैबाट गरौँ। I'm going to change this, to change the whole nation. I'm not just saying this, this is my life mission. There is too many reasons for my determination. The prosperous Nepal, my only destination. No more confusion, Nepali, all I need are hands. I know we can do it all for our independence. So better stop thinking and start working. Say, I never enemies, rather we should be good friends. मेरो यो सन्देश, we are not a loser. हामी सबैको चाहना यो देश सुधार, तर घैँटोमा घाम कहिले लाग्ने हो, नेताहरू देश छोडी कहिले भाग्ने हो, यिनीहरूकै कारण ठुलो गाह्रो छ, स्वतन्त्रताका साथ बाँच्न अप्ठ्यारो छ। अब कहिलेसम्म यिनीहरूको चर्चा गर्ने हो, कहिले सबै नेपालीले बस्ने होला जमर्को, थाकिसके संसार सबै नेपालीलाई, के भएको होला हामी वीर गोर्खालीलाई, अब भाषण दिने नेता हामीलाई चाहिँदैन, मुखी बिना हामीलाई शासन गर्न पाइँदैन। संसार बदल्नु छ भने सुरुवात आफैबाट गरौँ, संसार बदल्नु छ भने सुरुवात आफैबाट गरौँ, संसार।
धन्यवाद दिक्षाजी, बडा तरिकासँग चलाकीपूर्ण रूपबाट यस्तो गीतको पछाडि मलाई राखिदिनु भयो, यस्तो गीतको पछाडि मलाई राख्नुभयो। म यो कलाको यो पक्षलाई पनि म फेरि हार्दिक धन्यवादै दिन्छु है। र साथै ज्यादै मिठो उद्घोषण गर्नुभएकोमा उहाँलाई धन्यवाद र हाम्रो सरिता भट्टजीलाई पनि उहाँको मिठास मलाई हृदय छोयो। र जुन किसिमको सानो प्रस्तुति चाहिँ मैले यहाँ देखेँ, पहिलाको एउटा झलक, त्यो झलकले मैले यसो चाहिँ हेर्दाखेरि मलाई के लाग्यो भने जहाँ जहाँ भए पनि आफ्नो देशलाई चाहिँ कसैले पनि भुल्न नसक्ने रहेछन् र तपाईँहरूले भुल्नु भएको छैन। तपाईँहरूले जुन किसिमबाट चाहिँ यहाँ एउटा सांस्कृतिक अभियान चलाउनु भएको छ, यसले अवश्य पनि नेपाली समाजलाई पनि केही प्रेरणा देला भन्ने मैले चाहिँ सोचेको छु। र आज यो इन्द्रेणी परिवारले जुन किसिमको कार्यक्रम राखेको छ, हेर्नुहोस् मलाई त नामै अत्यन्त मिठो लाग्यो, इन्द्रेणी भन्नासाथ अघि नै तपाईँहरूले गाउनुभयो यहाँ सयौँ थुङ्गा फुलका हामी भनेर। हामी एउटा मात्रै रहन्छौँ, धेरै रङका रहेछन्। यहाँ चाहिँ कालेबुङको मैनाचरीदेखि लिएर चाहिँ भोजपुरी गीत पनि गाइयो। त यो सबै कुरो विचार गर्दै जाँदाखेरि इन्द्रेणी रङ त यहीँ देखा पऱ्यो नि। तर यो इन्द्रेणी रङको माने एउटा कुरो बुझ्नु है, सातवटा रङ हुन्छ इन्द्रेणीमा, त्यो सातवटा रङ मिलेपछि एउटै सेतो रङ बन्छ है, त्यो चाहिँ सूर्यको प्रकाश बन्छ। त्यस कारणले यो चाहिँ कुरा विचार गर्नुपर्छ होइन। त्यसैले गर्दाखेरि म के भन्छु भने तपाईँहरूको जुन यो इन्द्रेणी सांस्कृतिक परिवार छ, यसले हामीलाई पनि केही सिकाउनु खोजिएको छ। अघिको भाइले पनि केही सुझाव राम्रो दिनुभयो है, अघिको भाइले पनि केही राम्रो सुझाव दिनुभयो गीतको मार्फत, एउटा राम्रो कुरा हो, भन्नै पर्ने कुरा हो। किनभने मान्छे आफ्नो प्रशंसा मात्रै चाहन्छन्, हामीलाई गाली गर्नेहरूको कमीले गर्दा हामी बिग्रिराखेका छौँ। त्यस कारणले गर्दा अलिकति यसो देखाउने, घोच्ने, पोल्ने, मौका मौका छन् यो गर यो नगर भनेर चाहिँ भनिदिने मान्छे भए बेस हुन्थ्यो कि। त्यस कारण अर्को पटक स्टेजमा आउँदाखेरि अझ योभन्दा बढी तिखारेर आउनु होला। म तपाईँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नम्बर एक, नम्बर दुई कुरा। अर्को कुरो मलाई के लाग्यो भने छोटो उमेरमा भर्खर बामी सर्ने बेला चाहिँ निकै दौडिसकेको छ इन्द्रेणी सामाजिक के अरे सांस्कृतिक परिवार। त्यस कारण यो इन्द्रेणी सांस्कृतिक परिवारले छोटो समयमा पनि जुन आफ्नो प्रगति गरेर चाहिँ यहाँ देखाएको छ, तपाईँहरूले जुन किसिमबाट नेपालको संस्कृतिलाई स्थापित गर्नको निमित्त नेपालको साझा संस्कृति भन्छु म क्या। इन्द्रेणी परिवार चाहिँ हार्दिक धन्यवादको पात्र छ। यहाँको ट्रस्टीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु र साथै यो प्रस्तुति दिनेलाई पनि। र यसको साथसाथै म अब यो नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई शान्ति, सुख, समृद्धि प्राप्त होस्, नयाँ नयाँ सोच र चिन्तन सबैमा आओस्, अझ आगामी वर्षहरूमा योभन्दा अझ प्रभावकारी कार्यक्रम आउन सकोस्। म त साँच्चै भन्ने हो भने यो प्रभावकारी कार्यक्रम त झन्डै झन्डै तिनै आइपुगिहाल्यो जस्तो लागिरहेको छ मलाई चाहिँ है। तैपनि म के भन्छु भने मान्छेको प्रगति त कहिले पनि मेटिँदैन नि, एउटा ठाउँमा स्ट्याग भएर रहँदैन, त्यो त अगाडि बढिरहन्छ। तपाईँहरूको प्रति अत्यन्त गौरवान्वित छु, हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यसको साथसाथै तपाईँहरूको यो संस्थाले उत्तरोत्तर प्रगति गरोस् र साथै यहाँ जो जति हुनुहुन्छ, यहाँ बुद्धिजीवी दाजुभाइहरू जो चाहिँ विभिन्न विधाका व्यक्तित्वहरू हुनुहुन्छ, जसले समाजसेवा गर्नुभयो, जसले कलाका क्षेत्रमा सेवा गर्नुभयो, उहाँहरू सबैलाई चाहिँ म 70 सालको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। जो नानीहरूले, जो चाहिँ भाइ बहिनीहरूले चाहिँ यहाँ स्टेजमा आएर अहिले चाहिँ गाउनु पनि भयो, के अरे ऊ पनि लिएर हिँड्नुभयो, पुरस्कार पनि जितिसक्नुभयो। अब के गर्नु, मलाई त अझ लामो लम्ब्याइदिए पनि हुने जस्तो लागेको थियो। चट्ट चट्ट सानो सानो गर्दाखेरि पनि असाध्यै मन छोयो। त्यस कारण उहाँहरूले त्यस्तो कला देखाउन सक्नुभयो, त्यसको लागि उहाँहरूलाई धेरै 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 धन्यवाद छ। उहाँहरूलाई सतत प्रेरणा मिलोस् र त्यो प्रेरणाले हामीहरूलाई पनि एउटा बाटो दियोस् भन्ने म चाहन्छु। र यसको साथसाथै म यही मञ्चबाट अन्तिम चाहिँ के भन्न चाहन्छु भने सबै समग्र नेपाली जो दाजुभाइ दिदीबहिनी, मेरा आदरणीय व्यक्तित्वहरू जो यहाँ हुनुहुन्छ, यहाँहरूको चाहिँ जमघटमा आज मैले दुई शब्द भने पनि बोल्न पाएँ। आज आयोजकहरूले मलाई चाहिँ यो मञ्चमा निम्ति आएर एउटा धन्यवाद दिने चाहिँ स्थान दिनुभयो, त्यसको लागि म धन्यवाद नदिइरहन सक्दिनँ। र यसको साथसाथै म भनौँखेरि एउटा कुरा अघि चाहिँ त बिग्रिहाल्यो त होइन, झन्डै झन्डै बिग्रिएला कि भनेर आउँदा सबैले दोष दिइरहेको थियो। बल्ल बल्ल अमेरिका आइपुगेँ म, किन दोष लागि बनाएँ, यो सांसद के अरे संविधान नबनाउनु त यही रहेछ भनेर औँल्याइदिनु भयो भने म यो मञ्चबाट जान साथ त्यो होइन है, मेरो बेला त थिएन, तर अलि अगाडि हो। तर हामीहरूले के चाहिँ गर्न सक्छौँ, कुरो चाहिँ यति मात्रै हो। र यसको साथसाथै अब म यहाँहरू सबैलाई चाहिँ यही कामना गर्दै, अब सबै कोही गीत गाउँछन् कोही नाच्छन्, म न नाच्न जान्दछु न गीत गाउन जान्छु, तर म कहिलेकाहीँ यसो सादर बिग्रिने छन्दमा एउटा कविता भन्छु र मलाई पनि यो नयाँ वर्षको शुभकामना त्यसैमा दिन मन लाग्यो। मलाई एउटै कुरो त्यस्तो के मन लागेको छ भने म यही भन्छु, हामी नेपाली हौँ, थर हाम्रो के हुन त म पण्डित छेत्री भन्दा म नेपाली हुँ, म यही भन्छु। अब मेरो घर के नेपाल हो होइन, त्यस कारण यही भावना हामी सबैमा रहोस्। र यही आधारमा चाहिँ मैले एउटा सानो, कुनै म कवि पनि होइन, कुनै त्यस्तो कलाकार पनि होइन, तर यसो दुई चार गेडा शब्द स्वास्थ्य मिलाउँदा मिलिहाल्यो अथवा नमिले पनि तितो रहेछ भने पनि यसो के अरे धैर्यतापूर्वक सुनिदिनु होला, म यही अनुरोध गर्न चाहन्छु। नेपाली थर एक हामी सबको नेपाल साझा घर, नेपाली थर एक हामी सबको नेपाल साझा घर, शान्ति स्वच्छ निकास फेरि प्रगतिले नेपाल होस् उज्जवल, शान्ति स्वच्छ निकास फेरि प्रगतिले नेपाल होस् उज्जवल, हाम्रो प्रेम र एकता सगरको माथा सरी झल्कियोस्, हाम्रो प्रेम र एकता सगरको माथा सरी झल्कियोस्, नेपालीपन विश्वमा चकिलो आभा फिजाइरहोस्, नेपालीपन विश्वमा चकिलो आभा फिजाइरहोस्। यहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद, यो नववर्षको शुभकामना, धन्यवाद। मैले चाहिँ आज यहाँ यो कार्यक्रममा आउँदा म अत्यन्त खुसी छु र म यहाँहरूबाट प्रभावित पनि छु। यहाँहरूको चाहिँ उत्तरोत्तर उन्नतिको कामनासहित म यस मञ्चबाट बिदा हुन्छु।
धन्यवाद। र एउटा नेपाली मनबाट गएको यो सन्देश हामी सबै नेपालीको मनमा छोयो होला, पुग्यो होला भन्ने।
नाचिदेऊ न बहिनी मादलको तालमा, सम्झी सम्झी रुँदा बहिनी जाँदो रेलको